यो चुनाव चाहिँ गराउनलाई सरकारलाई जिम्मेवारी दिने, किनभने यहाँ त विशेष अवस्था हो नि। राष्ट्रपति आफ्नै शीतल निवासबाट भागेर सेनाको शरणमा गएर घोषणा गरेको छ होइन। अब संसदको शक्तिशाली प्रधानमन्त्री हेर्नुहोस् भागेर सेनाको शरणमा जानुभएको छ। अनि संसद संसद भनेर संविधान र संसदको रट लाउने हो भने त्यो तत्कालीन संसदले अर्को प्रधानमन्त्री दिनुपर्थ्यो त संसद बैठक बोलाएर, त्यो अवस्था थियो। उहाँहरूको संसदै डढेर खरानी भएको छ। अर्को कुरा हेर्नुहोस्, सरकार राष्ट्रपति सेनाको पराधिपति हो, सरकार प्रहरी र सशस्त्र प्रहरी सञ्चालन गर्छ। अनि व्यक्तिका घर जल्दा, ती नेताका घर जल्दा सुरक्षा दिन सक्नु पर्थ्यो नि त। सरकार फेलियर भएर जाने, संविधान त काम गर्न नसक्ने, कानुन त काम गर्न नसक्ने, अनि जुन जुन अङ्गले चाहिँ सुरक्षा गर्नु पर्थ्यो त्यो जिम्मेवारी त उनीहरूको हो नि। काहीँ आन्दोलन रोक्न नसकेपछि, आन्दोलनकारीले जितेपछि अनि सबै चाहिँ संविधान कानुन भनेर त्यो अनुसार गर्न थाल्ने हो भने त्यो आन्दोलन किन नरोक्या त? अब चुनावभन्दा अगाडि जेनजी पक्षका मागहरू सम्बोधन गर्नलाई यो सरकार जसरी अगाडि जान पर्छ त्यसरी जान सकेन भने यो सरकारप्रति पनि असन्तुष्टि चुलिन सक्छ एउटा। दोस्रो के हो भने यसले एउटा फगत चुनावलाई मात्रै हेरेर गयो भने यो आन्दोलनको औचित्यमाथि प्रश्न उठ्छ, किनभने यो चुनाव 2 वर्ष अगाडि गर्नको लागि यो आन्दोलन भएको थिएन। यावत परिवर्तन र भ्रष्टाचार सुशासनका मामिलामा चाहिँ कारबाही होस् होइन भन्ने। अर्को पहिलो माग र पहिलो कुरा चाहिँ के हो भने अहिले जसरी यो 23 गते गोलीकाण्ड भयो, त्यसमा चाहिँ राज्य पक्षबाट चाहिँ बर्बरपूर्व त्यो अवध बालबालिकालाई प्रहार भएको छ। अहिले पछाडि प्रधानमन्त्रीले चाहिँ त्यहाँ घुसपैठ भएको थियो भनेर हुँदैन। तत्कालीन अवस्थामा कुनै सुरक्षा निकायले त्यहाँ घुसपैठ भनेका छैनन् र त्यो घुसपैठ भएको भए कोही घुसपैठियालाई त्यहाँ पक्रिया पनि छैन। त्यो आन्दोलनरत पक्षले पनि घुसपैठीलाई पक्रिन्छन् होइन, किनभने उनीहरूको आन्दोलन बिथोल्न आउने मान्छेलाई त उनीहरूले छोड्दैनन् नि। यत्रा नेताका घर जलाएका चाहिँ अब ठुला संरचनाहरू ध्वस्त पारेका मान्छेले त्यो घुसपैठीलाई त्यहाँ पनि प्रतिवाद गर्छन् एउटा। अर्को सरकारले पनि अब प्रहरीले त्यत्रा चाहिँ बालबालिकालाई गोली हान्न निधार कञ्चर ताकेर हान्न सकेले एउटा घुसपैठी मार्न सकेका छैन। त्यस कारण सरकारको वैधानिकतामाथि प्रश्न चाहिँ अब भोलि सर्वोच्च अदालतमा उठ्छ होइन, त्यसमा सर्वोच्च अदालतले आफ्नो राय दिन्छ। त्यो बाहेक चाहिँ राष्ट्रपति, आर्मी र चाहिँ आन्दोलनको बलमा स्थापित सरकार भएको भएर यसले चाहिँ अब जेनजीका मागहरू भन्दा पनि आम जनताकै माग सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ।
त्यसो भए वकिल साहब, त्यसो भयो भने आन्दोलनकारीको प्रमुख एजेन्डा थियो हैन, प्रत्यक्ष निर्वाचित कार्यकारी पहिलो माग थियो। हामीले हाम्रो प्रधानमन्त्री हामीले चुन्न पाउनुपर्छ, झापामा 20,000 भोट ल्याएको मान्छेलाई अब हामी प्रधानमन्त्री मान्न सक्दैनौँ, त्यसले मुलुकको समृद्धि सुशासन स्थायित्व पनि हुँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो र त्यसैको आन्दोलनको जगमा अन्तरिम सरकार बनिसके पछाडि संविधानमा संविधान टेकेर भएन तपाईँले भनेर दाबी गरिसक्नुभयो, त्यो भएन पनि होइन। संविधान त यो सरकार बन्न पनि भन्दैन थियो, यसरी सुशीला कार्की प्रधानमन्त्री पनि उहाँ हुनुहुन्न थियो, पाउनु पनि हुन्न। आन्दोलनको जगमा बनेको सरकारले फेरि संविधानमा टेकेर निर्वाचनको मिति घोषणा कसरी गर्यो? कुरा यहाँ छ नि त।
अब हेर्नुहोस्,
हामीले चाहेको अथवा जेनजीले चाहेको त प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हो, निर्वाचन हो, तर निर्वाचनको मिति कसरी घोषणा गरियो भने संविधानको जगमा यो सरकार बनेन, तर निर्वाचनको मिति किन फेरि संविधानमा टेकेर घोषणा गरियो?
सर्वप्रथम चाहिँ अहिले तपाईँले सोधेको प्रश्न नि, यो निर्वाचन मिति पनि संविधानमा टेकेर भएको छैन, किनभने एउटा संसद विघटन गर्ने अधिकारै राष्ट्रपतिलाई छैन होइन। मैले अघि भने 76(7) को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्छ संविधान त होइन। अर्को अब निर्वाचन गर्नलाई 5 वर्ष जुन संविधानको धारा 85 ले फिक्स टर्म पार्लियामेन्टको परिकल्पना गरेको छ, त्यो अवधिभन्दा अगाडि निर्वाचन घोषणा भएको छ नि, त्यो राष्ट्रपतिले पनि त्यो निर्वाचन घोषणा गराउनु भएको छ होइन। सरकार पनि राष्ट्रपतिले संविधान बाहिरबाट बनाउनु भएको छ। त्यो के को आधार भन्दा मात्र एउटा जेनजी आन्दोलनको बलमा।
आन्दोलनको जगमा
अब त्यो आन्दोलनमा भएका मागहरू सम्बोधन गर्नलाई सरकार जानुपर्छ र मैले सुरु फर्स्ट डेदेखि आन्दोलनको दिनै मसँग कतिपय सञ्चार माध्यमले कुरा गर्दा मैले के भनेको थिएँ भने यो संविधान भाइलेन्स भइसक्यो, यो संविधानका कतिपय प्रावधान कुल्चिन्छ अब होइन। त्यस कारण के छ भन्दा यसले चाहिँ एउटा अन्तरिम खालको एउटा संविधान जारी गरेर अथवा संविधानका कतिपय धाराहरूलाई चाहिँ राष्ट्रपति मार्फत त्यो निलम्बनमा राखेर, त्यो पनि संविधान त हुँदैन तर आन्दोलनको बलमा त्यसलाई निलम्बनमा राखेर, जस्तो प्रत्यक्ष कार्यकारीको व्यवस्था होइन, त्यो त्यो अनुसार चुनाव गराउने घोषणा गर्नु पर्थ्यो यो सरकारले। त्यो अहिले पनि त्यो सरकारले राष्ट्रपतिलाई चाहिँ सहमत गराएर गर्ने ठाउँ छ, त्यो भने संविधानको भाइलेन्स हो, तथापि संविधानै मास्नु परेन। त्यो प्रत्यक्ष कार्यकारी, समानुपातिक निर्वाचन प्रणाली यावत कुराहरू र भ्रष्टाचारको मामिलामा अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई यहाँ निकम्मा आयोग बनाइएको छ, त्यहाँ राजनीतिक दलको भर्ती केन्द्र छ। संविधानको धारा 284 ले जुन संवैधानिक परिषद कल्पना गरेको छ त्यो अनुसार त्यहाँ दलीय भागभण्डामा चाहिँ आयुक्त, प्रमुख आयुक्तहरू नियुक्त हुनुभएको छ, तिनीहरूलाई हटाउने र अब फेरि नियुक्त गर्ने व्यवस्था छैन। त्यसकारण यो त जुनसुकै तहबाट पनि जेनजीका माग सम्बोधन गर्न संविधानको भाइलेन्स, संविधानलाई नजरअन्दाज अथवा कुल्चेर अगाडि बढ्नुको विकल्प छैन। जेनजीहरू चाहिँ यो व्यवस्था पल्टाउने भनेर आएका थिएनन्, एउटा कुरा। उनीहरू खालि भ्रष्टाचार विरोधी अभियान गरेका थिए, संविधान त गरेका थिए, अर्को चाहिँ जुन सामाजिक सञ्जाल बन्दको विरोधमा सडकमा आएको थिए। यो जम्मै माहौल त तत्कालीन सरकार, गृहमन्त्री प्रधानमन्त्रीले गोली हानेर ल्याइदियो। यो व्यवस्थाको अन्त्य त यिनै व्यवस्थाका, यिनै संसदका नेतृत्वले गरे हो। त्यसको जस कसले लिनुपर्छ? जम्मै संसदीय दल, जम्मै संसदमा सहभागी दलका नेताहरूले लिनुपर्छ। किनभने उहाँहरू विपक्षमा भएकाले पनि सरकारलाई केही गर्न नसक्ने होइन, सरकार आफ्नो ढङ्गले चल्ने, त्यो संसदीय अङ्कगणितै त्यस्तो थियो। अनि सत्ता पक्ष पनि केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सपोर्ट गरे भरमा त आज काङ्ग्रेसका सभापतिको कुटाइ र घर जलाएको हो नि मान्छेले, बढी रिस त्यो हो नि होइन। किनभने प्रत्यक्ष त काङ्ग्रेस को गृहमन्त्री लेखक बाहेक अरूले त्यहाँ सरकारबाट कुनै मान्छे मार्न भूमिका खेलेको थिएन। अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, यो जनआन्दोलनमा एउटा नेतृत्व परिवर्तनको पक्षधर भएर आउँथ्यो, त्योसँग सम्झौता भएर अन्तरिम संविधान जारी हुन्थ्यो, शासकीय स्वरूप परिवर्तन, त्यो सम्झौता राष्ट्रपति समक्ष अथवा चाहिँ तत्कालीन अब सेना राष्ट्रपति जो को निकटमा भएको छ त्यो भएको भए त्यसले त्यही अनुसार काम गर्न सक्थ्यो। अब यहाँ जेनजी पुस्ता त के भने एउटा आलाकाचा व्यक्ति, उनीहरूलाई यसको कानुनी ज्ञान पनि छैन, मतलब पनि छैन। अब त्यो बिचमा जसरी अब सुशीला कार्की, मेरा मित्र ओम प्रकाश अर्यालजीहरू कानुन बुझेका मान्छे आए, उनीहरू चाहिँ यो व्यवस्था पल्टाउने पक्षधर थिएनन् र यही व्यवस्था यही संविधान बचाएर जानुपर्छ भन्ने पक्षधर थिए। अनि हुन्छ के त अनि जो
अनि संविधान बचाउने नाममा त फाइदा त फेरि उनीहरूले नै लिने भयो नि, जो लामो समयदेखि रचगच गर्दै आएको थिए सत्तामा होइन। अब हामी के अरे संसदीय निर्वाचन हुँदै गर्दा केपीलाई जिताएर नपठाऊ भन्न सक्छौँ त, अथवा शेरबहादुर देउवालाई नपठाऊ भन्न सक्छौँ त? संसदीय निर्वाचन
होइन, हामीले भन्न सक्छौँ, तथापि जनताले के गर्छन् भन्ने कुरो त तपाईँको 6 महिनापछि रात रह्यो अग्राख पलायो एउटा होइन, अर्को चुनाव भने सामदाम दण्डभेद हुन्छ।
हो नि।
अब चुनावै भएन भने त्यो अर्को परिस्थिति। चुनाव हुँदा त सबैले शान्तिपूर्वक स्वतन्त्रपूर्वक चुनावमा भाग लिन पाउँछन्, त्यो व्यवस्था सरकारले गर्नुपर्छ। किनभने यो एउटा सामाजिक अगुवाहरूको नागरिक समाजको सरकार हो होइन। अनि यो आधारमा तपाईँले भने जस्तो जेनजी पुस्ताका माग त बिचमै हाइज्याक हुने तुइने सम्भावना त्यता देखियो। अब एउटै के देखियो, प्रत्यक्ष कार्यकारी गर्नुपर्छ भनेर जेनजी पुस्ताको सपोर्टको पार्टी गयो र त्यही पार्टीले त्यो पनि के ल्याउनु पर्यो, जितेर हुँदैन, ठुलो पार्टी भएर हुँदैन, 2/3 ल्याउनु पर्यो। अनि जेनजीहरूको आन्दोलनको मकसद चाहिँ क्लियर भएन, किनभने पहिला एउटा अभियान लिएर आए, त्यसमा सशक्त नेतृत्व पनि छैन त्यहाँ। अहिले पनि हेर्नुहोस् न, तपाईँले भन्नुभयो नि कुनै गुट मन्त्रीमा गइसक्यो, कुनै गुट सिंहदरबार, किनभने त्यहाँ त गुट छैन, कुनै एउटा ग्रुप छैन, गुट गुट साना साना छ। अब साना साना झुन्डका सबै माग पुरा गरेर पनि सकिन्न। त्यहाँ को आधिकारिक हो भने सेनाले, जस्तो सुदन गुरुङ आधिकारिक भनेर एउटा आधिकारिकता दियो नि, अहिले शक्ति त बन्दुकको नालबाट निस्किन्छ, शक्ति कि जनताको प्रदर्शनबाट जनताको हातबाट आउँछ, त्यो शक्ति चाहिँ होइन। अब प्रहरी गृह प्रशासन सञ्चालन गर्ने अब अहिले अन्तरिम सरकारको हातमा छ।
नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, अखण्डता प्रति जसरी प्रतिबद्ध हुनुपर्ने हो, नेपाली सेनाको भूमिका त शङ्कास्पद देखियो नि घटनाक्रमलाई हेर्दा होइन। ल मानौँ संसद भवन जोगाउन सकेन, त्यहाँ धेरै भिड थियो, सेनालाई जानकारी भएन किनकि प्रहरीले कन्ट्रोल गरिरहेको थियो त्यो बेला होइन, सेना परिचालन भइसकेको स्थिति थिएन र सेनासम्म खबर पुगेन, तत्काल त्यहाँ सेना पुग्न सकेन।
थिएन।
तर संसद भवन जलिसके पछाडि त खबर त पुग्यो होला, सेनालाई नपुग्ने कुरै भएन होइन।
अनि भने पछाडि अघिल्लो दिनकै आन्दोलनमा पनि सेना परिचालन भएको छ, यद्यपि परिचालन नभए पनि सेना गएको छ त्यहाँ बानेश्वरमा होइन। भने पछाडि उहाँले कम्तीमा सिंहदरबार नेपाली सेनाले बचाउन सक्थ्यो, बालुवाटार बचाउन सक्थ्यो, शीतल निवास बचाउन सक्थ्यो, नेताका घर जोगाउनु पर्थ्यो भने होइन। त्यो त सबैको नेपाली सेनाको पनि हो नि त, सिंहदरबार, बालुवाटार, शीतल निवास, संसद भवन भने त। तर उहाँहरूको उपस्थिति आँखै अगाडि जल्दा पनि नेपाली सेना टुलु टुलु हेरेर बस्नुको पछाडि त केही शङ्कास्पद घटनाक्रम, शङ्कास्पद त देखियो नि नेपाली सेनाको भूमिका। तपाईँलाई के लाग्छ, के चाहिँ आन्तरिक चलखेल भएको थियो होइन? यो विदेशी हस्तक्षेप थियो नेपाली सेनामाथि पनि, विदेशीको इसारामा चलेको थियो नेपाली सेना पनि भनिन्छ। अहिले भन्नका लागि भाषीहरू त विभिन्न किसिमका छन् नि त। राजा ल्याउने कुरा थियो, त्यो कारणले नेपाली सेना क्विट थियो अथवा साइलेन्ट थियो पनि भनिन्छ। धेरै भाष्यहरू बनाइएका छन्। तपाईँलाई के लाग्छ, शङ्कास्पद त देखियो नि त एकातिर।
हेर्नुहोस्, सर्वप्रथम यो आन्दोलनमा उठेका मान्छे कुनै बाहिर देशका नागरिक थिएनन्। अहिले एक दुईवटा घुसपैठिया भनेको छ, त्यो घुसपैठिया नि वास्तविक घुसपैठिया भने प्रहरीले कसैलाई गोली हान्थ्यो, यत्र अबोध बालबालिकालाई गोली हान्ने प्रहरी होइन, त्यो घुसपैठियालाई गोली हान्थ्यो अथवा आन्दोलनकारीले नै त्यो घुसपैठियालाई समात्थ्यो। किनभने सबै आन्दोलनकारी ग्रान्ड डिजाइनमा चल्या त होइनन्, आम पब्लिक हत्याको विरोधमा भोलिपल्ट उठेका छन्, देशका जनतै हुन् ती होइन। अब त्यो जनताको क्याटेगोरी अब छुट्याउन थाल्ने भने लुटपाट गर्न थाले, तिनलाई हामीले राम्रो भन्दैनौँ। तथापि जनता त जनता आएका थिए। तपाईँले भने जस्तो मलाई के लाग्छ भन्दा यसमा सेना आफैले पनि एउटा देशको अब सर्वोच्च अदालत होइन चाहिँ के अरे संसद नसके पनि तपाईँ सिंहदरबार होइन, शीतल निवास यस्ता संरचना बचाउनको लागि ऊ परिचालन हुन सक्थ्यो र उसले कम क्षतिमा ऊ त्यहाँ उभिएर होइन घेरा मात्रै हाल्दा पनि जनता त्यहाँबाट फर्किने अवस्था पनि बन्न सक्थ्यो एउटा होइन।
हो हो
अब यसमा राष्ट्रपतिको मान्छेले वाह वाह गरेका छन्। म चाहिँ राष्ट्रपतिको यसमा बदमासी कहाँ देख्छु भने पहिला राष्ट्रपतिले सेना परिचालन गर्नु भने राजा आउला भनेर सेना परिचालन गर्नु खोज्नु भएन। त्यो 2 बजेपछि अथवा त्योभन्दा अगाडि जति संरचना ध्वस्त भएको छन् त्यहाँ सेना परिचालन राष्ट्रपतिले गर्नुपर्ने गर्नु भएन। जब 10 बजेपछि सेना परिचालन गरियो त्यसपछि त सेनाले आफ्नो कन्ट्रोलमा लियो नि होइन। त्यस कारण सेना आफै सक्रिय भएर यस्ता संरचना जोगाउन अगाडि बढ्नु पर्थ्यो। त्यहाँ ऐन कानुन नियम भनेर ध्वस्त संरचना बनाउनलाई गर्न पर्दैन थियो। त्यहाँ सेनाको पनि कमजोरी त देखियो, किनभने विदेशीसँग वार हुन थाल्यो भने त्यो निर्णय कुर्ने कि सिमानामा गएर सुरक्षा गर्ने, त्यस्तै कुरा हो यो होइन।
हो हो
अनि अर्को राष्ट्रपतिले चाहिँ भोलि सेना आयो भने राजा फर्काउला के गर्ला भनेर त्यहाँ चाहिँ सेना लाउन आलटाल गरेको छ। जब राष्ट्रपति करेप्प
भनेको राष्ट्रपतिले निर्देशन दिन सक्नु भएन होइन, प्रतिगमनतिर, मुलुक प्रतिगमनतिर जान्छ भन्ने भयो उहाँलाई चाहिँ।
सक्नु भएन, दिनु भएन, हो राष्ट्रपतिले दिनु भएन। किनभने जब जम्मै दलका नेता भगौडा भाग्या नेताहरूसँग कुरा गरेर सल्लाह सहमति लिएर अनि मात्रै सेना परिचालन गरेको
अनि राष्ट्रपतिले त थुप्रै बदमासी गर्नुभएको छ नि, तपाईँको त्यही संसद विघटन गर्दा पनि कति अटेरी गर्नुभयो उहाँले, दलका नेताहरूसँग सुझाव लिनुभयो, त्यो गर्नुपर्ने हो त उहाँले
होइन, त्यो बाध्यतावश गरे हो। अनि आन्दोलनले त बाध्यता बनाउँछ त। अनि राष्ट्रपति जस्तो सर्वोच्च निकाय होइन, अनि देशको प्रमुख, अनि किन त शीतल निवास जलाउँदा चाहिँ त्यहाँ सेना परिचालन गर्न सके, किन भाग्या? अनि घरबाट उहाँको आफ्नै घर जलाएको होइन। त्यस कारण राष्ट्रपति चाहिँ सेना अथवा जनताको अगाडि निरीह भएर बस्ने अनि त्यहाँ सुरक्षित भएर सेनाले सुरक्षित राखेपछि अनि आफ्नो हैकम जमाउने प्रविधि चाहिँ त्यो सेनामा पनि त्यो लागू गरेको देखियो र सेनाले पनि त्यही राष्ट्रपतिलाई परमाधिपति मानेर चल्याएको देखियो। त्यस कारण सेनाले एउटा राजै ल्याउने अथवा चाहिँ यो सेना चाहिँ असंयमित भएर हिँडे अवस्था चाहिँ देखिएन, सेना राष्ट्रपतिको निर्देशनमा चल्या देखियो। सेनाले चाह्यो भने त्यो टुकडीले नै उसले क्र्याप पारिदिन सकिहाल्छ नि, त्यो त ठुलो सङ्ख्यामा छैन। माओवादीबाट गएका सेना त त्यहाँ 10% पनि छैन होइन। त्यस कारण त्यो ठुलो समूहले त त्यही जुन ग्रुप छ त्यो ग्रुपलाई नै त्यहाँ नजरबन्द सिद्धाइदिन परेन।
सिद्धाइदिन सक्थ्यो होइन। अनि नेताहरूलाई नजरबन्दमा पनि राखिसकेको थियो आंशिक रूपमा भन्ने छ नि,
तर त्यो घोषणा गरेर घोषित नजरबन्द थिएन नि त, सुरक्षाको हिसाबले
अघोषित नजरबन्द
होइन। मैले अहिले पनि भने त्यसरी सेनाले शासन सत्ता लिने भने त अहिले पनि सक्छ, तर त्यसलाई चाहिँ के भने प्रजातान्त्रिक मुलुकहरू र विदेशीले त सहयोग, आर्थिक सहयोगहरू सबै सहयोग गर्नु पर्यो
भनेको राजालाई सेनाले सुम्पिन खोजेको थियो भन्ने कुरामा सत्यता छैन।
होइन। अहिले त्यो देखिएन, तर उसले राजालाई नै ल्याउने हो नि त होइन।
त्यो प्रयास त भयो नि होइन त।
त्यो प्रयास भएको नि किन देखिएन भने उसले दुर्गा प्रसाईलाई बोलाउनेमा वार्तामा बाहेक, स्टेक होल्डर बनाउनु बाहेक होइन।
किन बोलाइयो भन्नु त कारण के हो? दुर्गा प्रसाई को हुन्?
किनभने यो आन्दोलन उठ्नुमा सुरुदेखि दुर्गा प्रसाईको पनि हात छ नि। अहिले पनि दुर्गा प्रसाईले भोलि आन्दोलन उठाइदियो भने पनि त्यो अलिकति अस्थिर हुन्छ भन्ने अझ पनि देखिन्छ। किन देखिन्छ भने
त्यसो भए त यो आन्दोलनको पुरै जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्ने होला नि त, होइन वकिल साहब?
होइन, अहिले त किन लिने त, दुर्गा प्रसाई त जेनजी पनि होइन, जेनजी होइन, सुरुकोमा हात छ नि त।
उहाँको हात छ भने पछाडि त
यो आन्दोलनहरू जनताहरू यसरी उठाउनु, जनता उठाउनु भड्काउनुमा त दुर्गा प्रसाईको सुरु आन्दोलनको कुरा गरे।
ए भनेको जुर्मुराउनुमा होइन, यो जेनजी आन्दोलन होइन कि सुरुवातीदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा भन्नुहोस् न।
अब जेनजी आन्दोलनको त जिम्मा किन लिनु र त्यहाँ सहभागी नभएको व्यक्तिले होइन, भित्रका कुनै योजनाकार हुनु भने पनि त्यो जेनजीहरूले भनेको छैन। त्यस कारण अब दुर्गा प्रसाईलाई चाहिँ यसबाट अहिले बाहिर राखेर हेर्नुपर्छ। तर सेनाले चाहिँ किन लियो भने देशमा स्थिरता राख्नुको लागि त्यो बेला रवि लामिछाने, बालेन्द्र, दुर्गा प्रसाईहरूको चाहिँ सपोर्ट लिनु पर्थ्यो। किनभने विद्रोही जनता चाहिँ उनीहरूको निर्देशनमा सडकमा आउन सक्ने अवस्था र यो सरकार विरोधी दलका भन्दा पनि तिनै व्यक्तिका रवि लामिछाने पक्षधर अथवा बालेन पक्षधर अथवा दुर्गा प्रसाई राजतन्त्र पक्षधर नै सडकमा आइछन् भन्ने सेनाको अनुमान थियो र हाम्रो पनि अनुमान पहिला त त्यही थियो नि।